आरएमआरमा तपाईँलाई लटको हजारमा आयो, तपाईँलाई 55,000मै आयो है। अनि त्यसै गरी प्लेजर आयो, तपाईँलाई 60,000मै आयो, 60,000 हुन्छ। आरएमआरमा तपाईँको 139 लटको एक्टिभा 125को 1,10,000 मात्रै, जम्मा 1,10,000। अब थपेर आइसक्यो है, युनिकर्न भयो 65 लटको तपाईँलाई जम्मा 85,000मै आयो है। अनि त्यसै गरी 60 लटको पनि 85,000मै आयो। चाहे पनि छ, पुरानो चाहे पनि छ। एक्सट्रिम हेर्नु तपाईँको 30 लटको जम्मा 55,000मै आयो। त्यसै गरी स्प्लेन्डर प्रो हेर्नु त, स्प्लेन्डर प्रो तपाईँलाई जम्मा 75,000मै आयो है। पनि हेर्नु युनिकर्न यो एकदम सुपर फ्रेस है, यो कहीँ पनि पाउँदैन, तपाईँको जम्मा 24,000 मात्रै गुरेको। एनएस पनि आयो तपाईँलाई 1-1.5 लाखको हाराहारीमा एनएस पनि आइसक्यो है, 200 एनएस पनि आइसक्यो। पछि 220 पनि छ है हामीसँग, 1-1.5 लाखको हाराहारीमा 220 पनि छ है। आरएमआरमा तपाईँलाई हजुरहरूलाई 55,000देखि बाइक रहेको छ भने 60,000देखि स्कुटर रहेको छ। अनि साथसाथै अफर अब पास इन्सुरेन्स 83 84को त भन्नै पर्दैन। अनि एउटा हेलमेट पनि आउँछ, 500को तेल पनि आउँछ, अनि एउटा रेनकोट पनि आउँछ है हजुरहरूलाई। जुनसुकै बाइक स्कुटर लिएर गयो भने तपाईँलाई 83 84को ट्याक्स पनि क्लियर हुन्छ। साथसाथै एक्सचेन्ज अफर पनि छ है, हजुरहरूले पुरानो बाइक दिएर नयाँ बाइक पनि लान सक्नुहुन्छ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my message.
Hello and what's up, beautiful people? It's your host Nepal Hunt, this is from Kathmandu City, and as you can see, this is Nepal Hunt City. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै हुनुहुन्छ होला र म पनि आज सन्चै छु। थम्बनेल टाइटल अनुसार आज आरएमआर अटो इन्टरप्राइजको पालो परेको छ, जुन लोकेसन वाइज कुरा गर्नु पर्दाखेरि बजाज कलङ्कीको ठ्याक्कै अपोजिटमा रहेको छ है। 15-20 घरमाथि कलङ्की चोक रहेको छ, कलङ्की मन्दिर, त्यहाँबाट पनि आउन सक्नुभयो। सोल्टीमठ कालीमाटी, त्यहाँबाट पनि आउन सक्नुभयो। र फेरि पनि भन्न चाहन्छु, बजाज कलङ्कीको ठ्याक्कै अगाडि आरएमआर अटो इन्टरप्राइज रहेको छ, जहाँ तपाईँले 55-60 हजारदेखि बाइकहरू स्कुटीहरू मजाले रेनकोट हेलमेट अफरहरू त वाइल्ड हुन्छ जहिले पनि है। धेरैजना आइ पनि दिनुभएको छ, सबजना धन्यवाद दिन चाहन्छु। If in case नयाँ बाइक बजाजको चाहियो भने मैले जहिले गरेर आउँछु यहाँ आउने, if in case पुरानो बाइक चाहियो भने सेकेन्ड ह्यान्डमा सस्तो दाममा यहाँ आउने है। र भिडियो सुरु गर्नुभन्दा अगाडि if you are new to the channel please subscribe. र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु, same as it is NEPLH है। अब ढिलो नगरिकन हामी प्राइस सुरु गरौँ। हेलो माइलाई, के छ दाइ हालखबर?
ठिक छ दाइ, ठिक छ, सब ठिक छ।
सब ठिक छ है? फेरि पनि आएको छु दाइ, अफर के छ त ल आज त?
अफर त 83 84को ट्याक्स त क्लियर भइहाल्छ हजुरहरूलाई जुनसुकै बाइक स्कुटर लिएर गयो भने। अनि तपाईँको जुनसुकै बाइक स्कुटरसँग एक्सचेन्ज पनि हुन्छ। अनि साथसाथै तपाईँहरूलाई हेलमेट त दिइराखेको छु यो, अनि पेट्रोल 500को एउटा रेनकोट पनि दिइराखेको छु है हामीले।
ओके, अनि त्यो अनुसारमा स्क्रिनमा नम्बर छ साथीहरू है, यहाँ लेफ्ट साइडमा हालिदिन्छु, उहाँ दाइकै नम्बर हो, तपाईँ नै बस्नुहुन्छ है पसलमा है?
हजुर अँ
तपाईँ नै बस्नुहुन्छ, एक्सचेन्जको फेसिलिटी छ नि होइन दाइ?
छ, एक्सचेन्ज पनि फेसिलिटी छ।
है। अनि त्यो अनुसारमा स्क्रिनसट लिएर आउने एक दुई हजार यसो हेरिदिनु है त मेरो साथीहरूलाई, यसो भ्युअर्सहरूलाई हेरिदिनु है।
स्क्रिनसट लिएर आयो भने म यसो 4-5 हजार हेरिदिन्छु। ल
ल दाइ, फर्स्टमा हामी यो युनिकर्नपट्टि जाउँ।
ल ल, युनिकर्न तपाईँको 65 लटको मैले 90,000 हालेको थियो भने दसैँको अफर भएर तपाईँको दसैँ कुरिराख्नु पर्दैन, यो जम्मा 85,000मै आयो तपाईँको।
भनेपछि दसैँभन्दा अगाडि नै अफर आयो।
ब्ल्याक, हजुर ब्ल्याक कलरको हेर्नु है तपाईँको टायरदेखि पुरै टायर दुइटै नयाँ छ, तपाईँको दसैँ अफर कुरिराख्नु पर्दैन, तपाईँले 85,000मै आयो। अनि त्यसमै साथसाथै पास इन्सुरेन्स तपाईँको 500को तेल छ भने एउटा रेनकोट पनि आइहाल्यो है दाइ। तपाईँको अस्ति यो मैले 90 राखेको, तपाईँलाई अहिले यो जम्मा 85,000मै आयो।
ओके
85,000मै हजुरलाई पास इन्सुरेन्स एउटा हेलमेट रेनकोट सबै आउँछ है। अनि एक्सचेन्ज अफर पनि छ हजुरहरूलाई।
ओके, त्यसपछि दाइ यो एक्टिभा देखेँ मैले,
त्यसै गरी यो एक्टिभा हेर्नु, एक्टिभा तपाईँको 139 लटको 1,10,000मा कहीँ पनि पाउँदैन है। तपाईँको दसैँ कुरिराख्नु पर्दैन, जम्मा 1,10,000, जम्मा 1,10,000मै आयो। हेर्नु त तपाईँको डियोकै इन्जिन हो यो जम्मा डियोकै इन्जिन हो। तपाईँहरूले ऊ बडी मात्रै फिनिसिङ मात्रै फरक हो। जम्मा 139 लटको जम्मा 1,10,000मा है। स्क्रिनमा नम्बर छ, अनि कल गरेर छिटोभन्दा छिटो आइहाल्नु है त।
भनेपछि डिओ महँगो भयो भने होला एक्टिभा सस्तोमा पायो होइन त?
हजुर एक्टिभा त 139 लटको जम्मा 1,10,000मै तपाईँलाई ट्याक्स पनि क्लियर हुन्छ है। 83 84को ट्याक्स क्लियर हुन्छ। अनि एउटा हेलमेट पनि आउँछ, 500को तेल पनि आउँछ, एउटा रेनकोट पनि फ्री आउँछ है त।
भनेपछि मार्केट खोजिरहनु परेन।
मार्केट खोजिराख्नु परेन है तपाईँलाई।
ओके,
139 लटको जम्मा 1,10,000मा।
ल साथीहरू भन्नुभएको छ है, स्क्रिनमा नम्बर छँदैछ, लोकेसन तपाईँलाई मजाले देखाएको छ। अब योभन्दा बढी के चाहियो त है? त्यसपछि यो युनिकर्न दाइ।
युनिकर्न 60को पनि मैले तपाईँलाई अब 85,000मै आयो, यसमा पनि 85,000मै आयो। अस्तिभन्दा सस्तोमा भन्दा सस्तो आयो है, सस्तोमा भन्दा सस्तो आयो भाइ, 85,000मा है। मैले अस्ति 90 राखेको, अब तपाईँले 85,000 राखेर पनि यसमा पनि तपाईँको 83 84को ट्याक्स क्लियर भइहाल्छ है।
ओके
जुनसुकै बाइक स्कुटर लिएर गए पनि तपाईँले 83 84को ट्याक्स क्लियर हुन्छ है दाइ यसमा। अनि त्यस्तै आयो सिबिजेड, यो डिजिटलमा हो, लटको 55,000मै आयो, 55 लटको 55,000मै आयो है।
ओके,
यो 55 लटको 55,000मै आयो है दाइ। यो राम्रो छ एकदम।
किक पनि छ यसमा, 55 लटको 55,000मै आयो।
Okay
अनि तपाईँको 83-84को ट्याक्स हुन्छ। अनि जुनसुकै बाइक स्कुटरसँग एक्सचेन्ज पनि हुन्छ है दाइ, एक्सचेन्ज पनि हुन्छ।
okay, not bad.
अनि त्यसै गरी यो प्लेजर हेर्नु दाइ, 67 लटको जम्मा 60,000मै आयो। यो जम्मा 60, तपाईँलाई जम्मा 60,000मा है।
Okay,
त्यसमा पनि 83-84को ट्याक्स क्लियर भएर आउँछ। स्कुटर जुनसुकै पुरानो दियो अथवा नयाँ दियो, जुनसुकै पनि स्कुटरसँग पनि एक्सचेन्ज हुन्छ है। तपाईँको हेर्नु दाइ, प्लेजर 67 लटको तपाईँले 60,000मा आयो है। स्क्रिनमा नम्बर छ, छिटोभन्दा छिटो कल गरेर आइहाल्नु होला है त। यो पाउँदै पाउँदैन दाइ है, लेडिजलाई त एकदम राम्रो हुन्छ यो सिक्नको लागि।
स्पेसली लेडिजहरू हुनुहुन्छ है, छोरी मान्छेहरूलाई। ओके
जम्मा 60,000मा आयो है, जम्मा 60,000मै।
ओके, not bad. त्यसपछि दाइ यो सिबिजी देखिरहेको छु।
त्यसै गरी सिबिजेड हेर्नु, यो जम्मै फ्रेस छ, 30 लटको तपाईँलाई 55,000मै आयो है।
ओके
जुनसुकै बाइक स्कुटरसँग एक्सचेन्ज हुन्छ भने तपाईँको लुक्स हेर्नु दाइ है, तपाईँको टायरदेखि लिएर बडीदेखि लिएर एकदम फ्रेस छ। एक्सचेन्ज नभएको बाइकहरू हो यिनीहरू, तपाईँ आएर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ है।
ओके
त्यसमा पनि अनि तपाईँको 83-84को ट्याक्स त भन्नै पर्दैन, अफर त जहिले पनि त्यही नै हुन्छ आरएमआरमा।
ओके ओके, त्यसपछि यहाँ युनिकर्न देखिरहेको छु दाइ।
त्यसपछि हामीसँग युनिकर्न पनि आएको छ है, सुपर फ्रेसको।
Okay
हेर्नु त यहाँ किलोमिटर हेर्नु, किलोमिटर जम्मा 24,300 मात्र घुरेको छ है। अनि स्टार्ट गरेर हेर्नु दाइ, कहीँ पनि पाउँदैन है तपाईँलाई यो युनिकर्न, कहीँ पनि पाउँदैन है।
okay okay
यहाँ हेर्नु तपाईँको टपमा पनि स्क्र्याच छैन, हेडलाइटहरूमा पनि एकदम फ्रेस छ तपाईँको है, स्क्र्याच छैन।
okay
ट्याङ्कीमा पनि हेर्नु दाइ, ट्याङ्कीमा पनि हेर्नु है, तपाईँ ट्याङ्कीमा पनि हेर्नु, पुरै बडी फ्रेस छ, इन्जिन एकदम ऊ भइहाल्यो, सिङ्गल ह्यान्डेड भइहाल्यो होइन दाइ।
okay
यहाँ पछाडि हेर्नु तपाईँको चेन कभर पनि एक अलिकति पनि स्क्र्याच छैन है। तपाईँलाई अब दसैँ अफरै चाहिँदैन, दसैँ अफर त अहिले नै आयो। तपाईँ मार्केट बुझेर आउनु, पुरै मार्केट बुझेर आउनु है, पुरै मार्केट बुझेर आउनु। यो जम्मा जम्मी तपाईँलाई 1,95,000मै आयो है। अनि ट्याक्सको कुरा गर्नुपर्दा तपाईँहरूले ट्याक्सको टेन्सन लिनु पर्दैन, 83-84को ट्याक्स क्लियर भएर आउँछ है।
okay
ल स्टार्ट पनि गरिदिएको है मैले, स्टार्ट गरेर एकदम fresh छ, वान ह्यान्ड है।
okay, दामी रहेछ है कन्डिसन।
तपाईँले मार्केटमा बुझ्नु, मार्केटमा कहीँ पनि पाउनु हुँदैन है, एकदम कहीँ पनि।
ओके, not bad. त्यसपछि दाइ यो हामीसँग स्प्लेन्डर रहेछ।
त्यसपछि स्प्लेन्डर प्रो पनि आयो तपाईँको 53 लटको है दाइ। यहाँ हेर्नु न तपाईँले थाहा छ कि छैन, यसमा ट्युबलेस पनि छ, येल्लो व्हिल पनि छ। हेर्नु है दाइ, येल्लो व्हिल पनि छ, तपाईँको ट्युबलेसै हुन्छ, दुइटै टायर यो ट्युबलेसै हुन्छ है।
ओके
तपाईँहरूले स्प्लेन्डरमा, स्प्लेन्डर प्रो हो यो, तपाईँले यो ट्युबलेसै आउँछ है दाइ।
ओके
यहाँ हेर्नु है, स्टार्ट गरेर हेर्नु, यो सबै बनाएर राख्छु, सेल्फ स्टार्ट पनि एकदम मजाले हुन्छ है दाइ।
ओके, मिठो रहेछ है साउन्ड है।
तपाईँले हेर्नु है,
ओके
स्प्लेन्डर प्रो हो यो। ल स्टार्ट पनि गरेर मैले देखाइदिइसकेँ, कहीँ पनि आउँदैन। यो पनि 75,000मै आयो तपाईँलाई, 83-84को ट्याक्स क्लियर भएर आउँछ है, जुनसुकै बाइक स्कुटर ल पनि।
ओके, त्यसपछि यो एन्टर्क देखिरहेको छ दाइ, कतिमा दिनुहुन्छ त ल?
एन्ट्रक पनि हेर्नु, यो तपाईँको सिङ्गल ह्यान्डेडै हो, 137 लटको तपाईँलाई जम्मा जम्मी 1,70,000मै आयो है, 1,70,000मा है।
1,70,000।
यो पनि वान ह्यान्डै हो है, एकदम फ्रेस छ, अमेरिकन ग्राफिकमा हो यो।
ओके
तपाईँलाई 83-84को ट्याक्स क्लियर भएर आउँछ है त। अनि त्यसै गरी आयो दाइ, त्यसै गरी आयो है दाइ, एनएस पनि आयो।
ओके, त्यसपछि यो एनएस देखिरहेको छु।
एनएस त हामीलाई एकदम राम्रो जान्छ दाइले उ गर्दाखेरि। तपाईँको 1-1.5 लाखको हाराहारीमा चाहिन्छ भने तपाईँलाई 1.5 लाख पनि परेन है, तपाईँलाई 1.5 लाख पनि परेन, तपाईँले जम्मा जम्मी 1,30,000मै आउँछ है दाइ, 1,30,000मै आउँछ है। म स्टार पनि गरेर देखाइदिन्छु हजुरलाई। ल हेर्नु है दाइ, जम्मा जम्मी 1.5 लाख परेन, तपाईँले जम्मा जम्मी 1,30,000मै है, 83-84को ट्याक्स क्लियर भएर आउँछ।
ओके
एउटा हेलमेट, 500को तेल अनि एउटा रेनकोट पनि आउँछ है।
ओके, not bad.
अनि त्यसै गरी 220 पनि आयो है, 220 एनएस पछि तपाईँको 220 पनि आयो है। ब्लू कलरको दाइ, यो ब्लू कलरको छ भने यो पनि तपाईँले 1.5 लाख परेन है, यो पनि हजुरलाई 1.5 लाख परेन। यो पनि जम्मा जम्मी म 1,22,000मै दिन्छु है तपाईँलाई, 1,22,000मै ट्याक्स क्लियर भएर आउँछ।
22,000। ओके, त्यसपछि यहाँ फ्यासिनो देखिरहेको छु दाइ एउटा।
फ्यासिनो छ तपाईँको, यो फ्यासिनो पनि लटको हजारमै आयो है, जम्मा लटको हजारमै आयो, लटको हजारमा आयो।
ओके, कति लड्को दाइ यो?
एकदम पिकअप छ है, तपाईँले टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ है, डबल बसेर टेस्ट ड्राइभ गरेर अनि लाने।
75को,
फ्यासिनोमा पिकअप हुँदैन है, फ्यासिनोमा मै भन्छु पिकअप हुँदैन, तपाईँले दुईजना ट्राई गरेर लटको हजारमै लानु है। फ्यासिनो पनि जम्मा जम्मै 75,000मै आयो।
75,000 है। त्यसपछि दाइ बाँकी कुनै अरू छ त दाइ? बाँकी कुनै छ त अरू? यो हो हाम्रो।
यो एउटा छ
ओके, कति दाइ यसको? 75 लड्को रहेछ।
75 लटको एभिएटर तपाईँले जम्मा जम्मी 99,000मै आउँछ है, जम्मा जम्मी 99,000मै आउँछ। ट्याक्सको कुरा गर्नु पऱ्यो भने 83-84को जुनसुकै बाइक स्कुटर लिएर गए पनि 83-84को ट्याक्स क्लियर भएर आउँछ है।
ओके, सकेसम्म हामीले कभर गरेर दाइ है। अन्तिममा के भन्नुहुन्छ त ल
होइन, स्क्रिनसटमा नम्बर लिएर आउनु, म त्यसमा 2-4 हजार मिलाइदिउँला।
है? र त्यो अनुसारमा अब नामसारी, इन्सुरेन्स, ट्याक्स, हेलमेट रेनकोट एउटा होइन त, अनि पेट्रोल।
हजुर, त्यो त भइहाल्यो। अब 83-84को ट्याक्स त क्लियर भइहाल्छ जुनसुकै बाइक स्कुटर लिएर गयो भने। अनि लोकेसनको बारेमा कुरा गर्नु पर्दाखेरि यता सोल्टी मोडबाट तपाईँको ठ्याक्क 10-15 घर अगाडि आएर बजाज सोरुमको ठ्याक्क अपोजिट साइडमै छ है त, ठ्याक्क अपोजिट साइडमा।
हजुर,
अनि तपाईँको कलङ्की मन्दिरबाट आएपछि थोरै तल आएर बजाज सोरुमको ठ्याक्क अपोजिट साइडमै छ है आरएमआर। अनि स्क्रिनमा नम्बर लिएर आउनु होला हजुर, छिटोभन्दा छिटो आउनुहोस् है त।
ओके है। र यति भनिदिनु भयो दाइ है। भयो भने 15-20 दिनपछि हामी नयाँ अपडेट आयो भने फेरि पनि बनाउँला है त। Till then have good day, bye bye.